वाचनको लागि अनुमति चाहन्छु। आर्थिक वर्ष 2078-79 को नीति कार्यक्रम तथा बजेट। आर्थिक वर्ष 2078-79 को कुल बजेट रु 1 अरब 34 करोड 37 लाख 37 हजार 742 रुपियाँ मध्ये रु 82 करोड 8 लाख 29 हजार 481 रुपियाँ र 45 पैसा खर्च भई वित्तीय प्रगति 61.08% रहेको छ। जसमध्ये चालु खर्चतर्फ 71.84% र पुँजीगततर्फ 53.46% वित्तीय प्रगति रहेको छ। आर्थिक वर्ष 79-80 को नीति कार्यक्रम तथा बजेट। आगामी आर्थिक वर्ष 79-80 को कुल बजेट रु 1 अरब 18 करोड 18 लाख 63 हजार 702 रुपियाँ रहेकोमा आर्थिक विकासतर्फ रु 10 करोड 41 लाख 60 हजार 104 रुपियाँ, सामाजिक विकासतर्फ रु 41 करोड 88 लाख 59 हजार 1 रुपियाँ, पूर्वाधार विकासतर्फ रु 39 करोड 85 लाख 6 हजार 497 पैसा, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ रु 9 करोड 39 लाख 39 हजार रुपियाँ र कार्यालय सञ्चालन तथा प्रशासनिकतर्फ रु 16 करोड 63 लाख 99 हजार 100 रुपियाँ विनियोजन गरिएको छ। निर्धारित समयमै नगरको आवश्यकता र जनताका मागमा आधारमा वार्षिक योजना निर्माण कार्य सम्पन्न गरियो। 11औं नगरसभाले नगरको विकासमा दीर्घकालीन महत्त्वका निम्न अनुसारका योजनाहरू सञ्चालनको लागि निर्णय गरेको छ। 1 नम्बरमा नगर प्रमुख महिला उत्थान कार्यक्रम, महिला र बालबालिकासँग मेयर कार्यक्रम, गरिबसँग उपमेयर कार्यक्रम सञ्चालन, नगर प्रमुख छात्रवृत्ति कोष स्थापना, उपमेयर आवासविहीन कार्यक्रम सञ्चालन, वडा नम्बर 9 मा पचभैयामा प्रदेश सरकारसँगको साझेदारीमा कृषि स्रोत केन्द्रको स्थापना, 5 वर्षभित्र पूर्ण खोप पूर्ण पोषण सुनिश्चितता गरी सुनवललाई पोषण मैत्री नगरपालिका घोषणा, प्राकृतिक चिकित्सा सहितको योग ध्यान केन्द्रको स्थापना, तिलकानामा नगरकै नमुना बस्तीको रूपमा विकास, धार्मिक तथा पर्यटकीय विकासका लागि सुनवल सर्किटको निर्माण, विशेष संरक्षणको आवश्यकता भएका बालबालिकाका लागि निशुल्क आवासीय विद्यालय स्थापना। यसैगरी नगर स्तरका एक बहुउद्देशीय महिला सिप तथा उद्यम विकास केन्द्रको स्थापना, 5 वर्षभित्रमा महिला हिंसा मुक्त नगर घोषणा गर्ने र कार्यान्वयन गर्ने, हिंसा पीडित महिला पुनर्स्थापना केन्द्र सेफ हाउस निर्माण गर्ने, 2वटा नमुना होमस्टे सञ्चालन गर्ने, 5वटा वडाको वडा कार्यालय भवन निर्माण, कम्तीमा 3वटा नमुना सडक निर्माण, नगर चक्रपथ निर्माणका लागि आवश्यक प्रक्रिया प्रारम्भ, देवदह तालको सौन्दर्यकरण गरी धार्मिक पर्यटन प्रवर्धन, भूमै खोलादेखि बाबा बर्दगोरियासम्म जलविहारका लागि डिपिआर निर्माण, सुनवल नगरपालिकालाई बालमैत्री अध्ययन अवलोकन केन्द्रको रूपमा विकास गरिने, सबै विद्यालयका भौतिक संरचनाहरू बालमैत्री र अपाङ्ग मैत्री बनाइने, सबै विद्यालयहरूमा दण्डरहित शिक्षा र प्रभावकारी बालमैत्री सिकाइ पद्धति अवलम्बन गरिने, युवा तथा महिलाहरूलाई उद्यमशीलता विकासका तालिमहरू दिइने, सङ्घ संस्था नागरिक समाजको सहकार्यमा युवा मैत्री स्थानीय तह प्रवर्धन, नगरका कम्तीमा 2वटा नगर स्तरीय सुविधा सम्पन्न कभर्ड हल र एक रङ्गशालाको स्थापना निर्माण गरिने, आगामी 5 वर्षभित्र आधारभूत स्वास्थ्य सेवा निशुल्क गरिने, प्रस्तुति हुन एम्बुलेन्स सेवा नगरभित्र जिल्ला र रूपन्देहीसम्म निशुल्क गरिने, औद्योगिक ग्रामको स्थापना र औद्योगिक पूर्वाधारको विकास गरिने, कृषि उपज सङ्कलन केन्द्र स्थापना र चिस्यान केन्द्र सञ्चालन गरिने, hill park, bus park, auto village र पार्किङ स्थल निर्माण गरिने, खरको छाना रहित नगरपालिका बनाउने अभियान पुरा गरिनेछ। भूमिहीन सुकुम्बासी अव्यवस्थित र विगतका पूर्जा वितरण भएका जग्गा सम्बन्धी समस्या समाधान गरिनेछ। निर्माणाधीन प्रशासकीय भवन निर्माण सम्पन्न गरी नगरको कार्यालय सञ्चालन गरिने। सेवाग्राहीप्रति जिम्मेवार, उत्तरदायी, पारदर्शी, सक्षम र प्रविधि मैत्री कर्मचारी संयन्त्रको विकास गरिने। विद्यालयका बाल शिक्षिका, कर्मचारी, बाल मैत्री र स्वास्थ्य स्वयंसेविकाहरूको मासिक पारिश्रमिक वृद्धि गरिएको छ। सुनौलसँग मिल्दाजुल्दा स्वदेशी र विदेशी नगरहरूसँग भगिनी सम्बन्ध स्थापित गरिनेछ। न्यायिक समितिद्वारा न्याय सम्पादन निष्पक्ष, विश्वसनीय, छिटो, पारदर्शी र सर्वसुलभ बनाइनेछ। एक वन एक बाटिका, एक वन एक उद्यम कार्यक्रम सञ्चालन गरिनेछ। ग्रिन सुनवल क्लिन सुनवल कार्यक्रम सञ्चालन गरी 5 वर्षभित्र वातावरण मैत्री नगर निर्माण गरिनेछ। एक नम्बरमा सुशासन तथा संस्थागत विकास। नागरिकलाई प्रत्यक्ष लाभ र सुविधा दिने उद्देश्यले नगर र सबै वडा कार्यालयहरूमा नागरिक सहायता कक्षको व्यवस्था गरी सेवाग्राहीहरूलाई नगर र वडा कार्यालयमा आवश्यक पर्ने फोटोकपी र निवेदन निशुल्क गरेका छौँ, जसका लागि सबै वडा कार्यालयहरूमा फोटोकपी मेसिन हस्तान्तरण गरिएको छ। कार्यालयमा सवारी साधन र उपकरणहरूको व्यवस्थित सञ्चालन, रेखदेख र मर्मत सम्भारका लागि सहजीकरणका लागि जनप्रतिनिधिहरूको संयन्त्र बनाई जिम्मेवारी दिएको छ। आन्तरिक आय वृद्धि र प्राकृतिक स्रोतको संरक्षण र सदुपयोगका लागि सरोकारहरूसँग छलफल गरिएको छ। प्राकृतिक साधन स्रोतको संरक्षण, नदीजन्य वस्तुहरूको चोरी नियन्त्रणका लागि सबै संयन्त्रहरू परिचालन गरिएको छ। विभिन्न मन्त्रालय, विभाग र दाती निकाय, सङ्घ संस्थाहरूसँग समन्वय र सहकार्यको आधार तयार गरिएको छ। सामी परियोजना नगरबाटै सञ्चालन गर्ने निर्णय गरी हाल पदपूर्ति प्रक्रिया अगाडि बढाइएको छ। नगर क्षेत्रका विभिन्न योजना आयोजनाहरूको नियमित अनुगमन निरीक्षण गरिएको छ। नियमित रूपमा सबै वडा कार्यालयहरूबाट घटना दर्ता सम्बन्धी कार्य सम्पादन भइरहेको छ। नियमित रूपमा सबै वडा कार्यालयहरूबाट सामाजिक सुरक्षा कार्यक्रमका लाभग्राहीहरूको नवीकरण र नयाँ दर्ताको काम सम्पादन भइरहेको छ। नियमित रूपमा सबै वडा कार्यालय मार्फत हुने सबै सिफारिसहरूको कार्य सम्पादन भइरहेको छ। न्यायिक समितिमा यस 100 दिनको अवधिमा दर्ता हुन आएका 29वटा उजुरीमध्ये 23वटा उजुरीहरू मेलमिलापबाट निरूपण गरिएको छ र 6वटा उजुरी मेलमिलापको प्रक्रियामा रहेको छ। नगरपालिका विभिन्न सूचना, जानकारी लगायतका कार्यक्रमहरू सुनवल नगरपालिकाको Facebook page, hello Sunawal mobile app र सुनवल नगरपालिकाको वेबसाइट मार्फत सार्वजनिक गरिएको छ। आन्तरिक नियन्त्रणका लागि सबै शाखा तथा उपशाखामा सीसीटीभी क्यामेरा जडान गरी नियमित निगरानी गरिएको छ। विभिन्न समिति उपसमितिहरू गठन गरी क्रियाशील गरिएको छ। सुनवल नगरपालिकाको आयोजना तथा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको सहकार्यमा सङ्घीयता कार्यान्वयन सहजीकरण सम्बन्धी जनप्रतिनिधिहरू र कर्मचारीहरूलाई अभिमुखीकरण गरी सुशासन सम्वर्धनका लागि कार्यक्रम सञ्चालन गरिएको छ। चालु आर्थिक वर्षका लागि विनियोजित योजना तथा कार्यक्रमहरूको सम्झौता गर्ने कार्यको सुरुवात गरिएको छ। पूर्वाधार विकासतर्फ स्थानीय साधन र स्रोतको व्यापक परिचालन गरेर 2079 जेठ चौथो हप्ता नगरका हिलाम्य सडकहरूलाई हेलोमुक्त अभियान सञ्चालन गरी मर्मत सम्भार गरिएको छ। सो कार्यक्रम अन्तर्गत 12.52 किलोमिटर सडक ग्राभेल तथा मर्मत कार्य सम्पन्न गरिएको छ। नगरका विभिन्न स्थानमा विद्युत ट्रान्सफर्मर जडान गरिएको छ। साथै अपुग स्थानका लागि ट्रान्सफर्मर, विद्युत तार र पोल उपलब्धताको लागि सम्बन्धित निकायमा प्रक्रिया अगाडि बढाइएको छ।
गत आर्थिक वर्षमा विनियोजित भएका पूर्वाधारजन्य योजना तथा कार्यक्रमहरू सम्पन्न भएका तथा अधुरा बहुवर्षीय योजना तथा कार्यक्रमहरूका लागि चालु आर्थिक वर्षमा समेत बजेटको व्यवस्था गरिएको छ। सामाजिक तर्फ विकासतर्फ नगरको खानेपानीको वर्तमान अवस्थाको विस्तृत अध्ययन गरी महिनामा 5000 लिटरसम्म पानी प्रयोग गर्ने नगरवासीलाई 2079 श्रावण 1 गतेदेखि पानी महसुल छुट गरेका छौँ। अति विपन्न परिवारलाई निशुल्क धारा जडान गर्ने र धारा जडान शुल्क र पानी महसुलमा एकरूपता कार्यान्वयन गर्ने निर्णय गरी कार्यान्वयन गरेका छौँ। मृगौला रोगीको उपचारका लागि गौतम बुद्ध मुटु अस्पताल बुटोलसँगको सहकार्यमा सुनवलमा मृगौला डायलासिस सेन्टर सञ्चालनको सम्झौता सम्पन्न गरी काम प्रारम्भ हुन लागेको छ। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीका समस्या समाधानका लागि भूमि आयोगसँग मार्फत काम सुरु गरिएको छ। विगतका आयोगले सङ्कलन गरेका फारमहरूलाई राष्ट्रिय भूमि आयोग जिल्ला समिति नवलपरासी बसुपसँग समन्वय गरी सुनवल नगरपालिका वडा नम्बर 10 का अधुरा तथा प्रक्रियामा नआएका फारमहरूलाई साथ दिने सूचना जारी गर्ने कार्य सम्पन्न भई राजस्व निर्धारण गरी जग्गा धनी दर्ता प्रमाण पूर्जा वितरणका लागि अन्तिम चरणमा रहेको छ। सुनवल नगरपालिकाभित्र करिब 14 किलोमिटर पूर्व पश्चिम राजमार्ग रहेको र सो राजमार्ग सङ्घीय सरकारबाट स्तर उन्नतिका लागि ठेक्का बन्दोबस्त भई काम अगाडि बढेको अवस्थामा सो सडकमा नगरपालिकाले कुनै किसिमको लगानी गर्न वा मर्मत निर्माण सम्बन्धी कार्य गर्न नमिल्ने हुँदा नगरको पहलमा जनतालाई परेको समस्या समाधानका लागि निर्माण कम्पनी र सरोकारवाला सबै निकायसँग पटक पटक बैठक छलफल गरी सहज वातावरण आगमनका लागि समयमा मर्मत गर्न लगाइएको मुख्य बजार सुनवलमा सर्भिस लेन र साइड ड्रेनको डिजाइनका कारण घरहरू सडकभन्दा तल पर्दा समस्या देखिएकोले सो डिजाइन अगाडि बढाइएको छ। यस अवधिमा विपन्न नागरिकहरूलाई 2वटा आवास निर्माण गरिएको छ। नगरका करिब 5000 ज्येष्ठ नागरिकहरूको घर दैलोमा गई स्वास्थ्य परीक्षण र औषधि उपचार गर्ने कार्य सुरु गरिएको छ। हिन्दू नारीहरूको महान चाड हरितालिका तीजको अवसरमा तीज मिलन कार्यक्रम सम्पन्न गरिएको छ। सुनवल नगरपालिका वडा नम्बर 11 स्थित बाबा बर्दगोरिया धाम तुलसीराम संस्कृत गुरुकुल विद्यालय स्थापना भएको छ। महिला विद्यालय स्थापना र सञ्चालन गर्ने योजना ल्याइएको छ। सुनवल नगरपालिका स्थित सबै विद्यालयहरूको स्थलगत अनुगमन निरीक्षण गरी विद्यार्थीहरूले खाने दिवा खाजाको गुणस्तर सुधारका लागि निर्देशन दिइएको छ। विपन्न अभिमुखीकरण कार्यक्रम सञ्चालन गरी चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अनुरूप कार्यक्रम सञ्चालनका लागि आधार तयार गरिएको छ। आर्थिक रूपमा कमजोर भएका विपन्न बालबालिकाहरूलाई आर्थिक सहयोगको व्यवस्था गरिएको छ। कोभिड-19 विरुद्धको खोप नियमित रूपमा सञ्चालन भइरहेको छ। डेङ्गु ज्वरो नियन्त्रणका लागि लार्भा खोज र नष्ट गर अभियान टोल वडा तथा नगर स्तरमा सञ्चालन भइरहेको र सो सम्बन्धी अभिमुखीकरण छलफल तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ।
विभिन्न साइजमा विद्यालयका झोला र लेडिज ब्यागहरू चाहिएमा सम्झनुहोस्।
दाउन्नेदेवी महिला बहुद्देश्य सहकारी संस्था बर्दघाट।
फोन 078 580 285।